ल खगेन्द्र हाम्रो यस सङ्घर्ष बडा सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्ष हुनुहुन्छ। तपाईँलाई अहिले के भइरहेछ र यहाँ नगरपालिकामा के भइरहेछ भनिदिनु।
मलाई चाहिँ लठी चार्ज भएर कोखामा लठीले घोच्यो प्रहरीले। त्यसपछि लठी दाहिने खुट्टामा मलाई लठीले हान्यो, मेरो कोखामा दुखिरहेको छ र मेयरले चाहिँ हान भन्ने आदेश दिएको कारणले गर्दा म घाइते भएको छु।
अरू के भन्नु छ यहाँपट्टि?
पीडितले पाउने न्याय यो त अब
र पीडितहरूलाई चाहिँ एकाएक चाहिँ लठी चार्ज गरेर हानिएको छ। बेसर यो के हो? हामीलाई वार्तामा आउँदा पुलिसले आएर कसले किन हान्यो?
यो आदेश तपाईँहरूलाई कसले दियो यो लाठी चार्ज गर्ने? हामी त पीडित हो, हामी न्याय माग्न आएको थियौँ सर।
बडाको मान्छे तलै छ, जसले पैसा खाइरहेछ ऊ मान्छे तलै छ। हामी पीडितहरू कराइरहेको छौँ, पीडितहरूलाई कुटिरहेको छ,
ठगलाई तपाईँहरू समात्ने गरेर त पीडितले
उहाँहरूलाई त सुरक्षा दिने प्रहरीले
न्याय छ सर, भन्नुहोस् त।
तपाईँ यहाँ
न्याय त होइन नि सर यो। हामी यहाँ कुनै आएको थिएन सर, हामी
न्याय दिने ठाउँ नगरपालिका हो नि त।
किन तपाईँ पब्लिक फेस गर्नु न, तपाईँ यहाँ आउनुहुन्छ भने पब्लिकसँग बोल्नुहोस् क्या।
तपाईँहरू हामी न्याय माग्न आएको थियौँ। न्याय माग्दा पीडितले पाउने यही हो राहत।
तपाईँहरूलाई यदि
तपाईँहरूलाई लठी चार्ज गर्ने अधिकार छैन क्या। हामी बाहिर त्यस्तो गर्ने ठाउँमा यसरी पिट्ने हो त?
पीडितले जे पाए त्यही गर्नु पाउँछ?
के पुलिसले जे पाए त्यो गर्नु पाउँछ? पुलिसले जे पाए त्यो गर्नु पाउँछ?
के तपाईँ डायरी ल्याउनुहोस्, डायरी ल्याउनुहोस्, डायरी
पुलिसमा त्यो अधिकार छ? तपाईँलाई कुट्ने जाहेरी छ? अधिकार छ?
डायरी ल्याउनुहोस्, डायरी
तपाईँलाई चाहिँ लाठी चार्ज गर्नु जाहेरी कसले दियो ल भन्नुहोस् त?
ल्याउनु।
तपाईँलाई चाहिँ लाठी चार्ज गर्नु जाहेरी चाहिँ कसले दियो भन्नुहोस् पहिले। हामीले जाहेरी तपाईँलाई दिनुपर्छ भने तपाईँलाई चाहिँ कुट्ने जाहेरी चाहिँ कसले दियो?
हामीलाई दिनुहोस्, हामीलाई दिनुहोस्।
कुट्ने जाहेरी कसले दिएको त्यो भन्नुहोस् पहिले।
हामी 8-10 जना त्यहाँ मेयरसँग बस्छौँ, यो हल्ला गरेर समस्या हुँदैन।
वार्तामा
हुलमुलमा हामी हान्यौँ होइन त, सुन मेरो कुरा सुन्नु न, हामी बस्छौँ होइन,
अब यो झगडा गर्दा मिल्छ त यो?
त्यही त त्यहाँ बस्छौँ 8-10 जना। किन
अनि तपाईँले आन्दोलन गरेर मेयरले दिन्छ?
मेयरले किन हान भनेर चाहिँ पुलिसलाई भन त
उसले किन हान भन्छ?
वार्तामा पनि बोलाउने, वार्तामा जाँदाखेरि अनि मलाई सोधेर आएछ भनेर निस्किने, त्यस्तो हुन्छ वार्ता?
इन्सपेक्टरले हान भन्नु होइन, इन्सपेक्टरले हान्यो, मेयरले किन हान्नु? उसलाई के थाहा इजाजत भनेर?
होइन, अनि किन हामीलाई सोधा दिएको भनेर मान्छेलाई माहौल बताउनु पर्ने नि हो किन त?
यस्तो क्या, तपाईँहरू पीडित हो भने डायरी लिएर आउनु, कसको नाममा ल्याउनुहुन्छ म सब ठोकिदिन्छु, ल्याउनु न। सबैको नाममा ठोकिदिन्छु ल, कसको नाममा ल्याउनु, अहिले ल्याउनु, सबैको डायरी ल्याउनु।
ल अहिले तपाईँ मान्छे नियन्त्रण गर्नु, ल नियन्त्रणमा लिनु, नियन्त्रण लिनु, नियन्त्रण होइन, पहिला नियन्त्रण गरेर हामी जागिर दिन्छौँ।
ल निकास गरिहाल्छु नि, डायरी ल्याउनु, आउनु, म गरिहाल्छु, अहिले गरिदिन्छु ल,
मान्छे मार्न आँटेको छ, तपाईँ पहिला जागिर। म
गरिहाल्छु, ठुलो कुरै होइन।
यसो हामी सम्यक तरिकाले बोलौँ, यसो देख्छ बसेर उ गरौँ, गाउँ के छ
म डायरी ल्याउनु होइन, म अहिले नै कन्ट्रोल गरिदिन्छु, पक्रिहाल्छु, सबै ठुलो कुरो होइन।
मान्छेलाई पक्रिदिइहाल्नु। पहिला पक्रियो, जागिर हामी दिन्छौँ। ल त्यहाँ को को छ? बराको मान्छे को को छ? बराको मान्छे को को छ तल?
यहाँ को को छ नाम दिनुहोस् ल,
कालीकोटे मात्रै छ, अरू कालीकोटे मात्रै आएको छ। होइन, यसो गरौँ साथी हो,
सबैको नाममा डायरी दिनु, कसको दिनुहुन्छ म सबलाई हालिदिन्छु, खोइ दिएकै छैन मलाई।
हामीले त दिइरहेको छौँ त। यसो तपाईँलाई दिएको छैन, हामीले स्थानीय सरकारलाई दिएको छौँ। यसो गरौँ, मेयर साहबले किन त्यसो भन्नुभयो, त्यो भन्नु किन हो? बसेर कुरा गरौँ, झगडा गर्ने कुरा। तर उहाँले एउटा कुरा त हामीलाई कम्तीमा गर्नु पऱ्यो नि त। मेयर साहब त यहाँको जिम्मेवार मान्छे हो नि त।
होइन, एउटा त्यसमा चाहिँ सोल्युसन भनेको चाहिँ वार्ताबाटै हो, सोल्युसन गर्ने त पनि होइन, वार्ता पनि होइन। यसमा त एउटा समिति गठन गरेर तपाईँहरू नै मिलेर अब त्यसको प्रोपर्टी कति छ त्यसलाई क्यालकुलेसन गरेर अब गरिसकेपछि गर्ने होला नि त।
त्यो हामीले सबै गरिसकेको
भोटो अलिकति बुझ्ने बुझ्ने आएर कराएर धुन हाल्नु त हुँदैन होला नि जस्तो लाग्छ मलाई चाहिँ। होइन, भन्नु चाहिँ मलाई
हामीले के भनेको भने जज साहबलाई कम्तीमा हामी 10 जना त 10 जना
तपाईँहरू मेयरले पनि मान्छे मिलावट हुन्छ, मिलावट प्रपर्टी हेर्नु पर्छ, प्रपर्टी हेर्ने कति छ त अब होला 16 अर्ब कमाउँछ, 10 अर्बै हुन्छ भने छैन यो 10 अर्ब घटिसक्यो होला, 1 अर्ब भोलि जिरोमै आउँछ।
हल्ला नगर्नु।
काम गरेको छैन, गरेको गरेको
तपाईँको ल मेयरलाई मेयरलाई बोलाउनुहोस्, बाटो बस्नु, मेयरलाई बोलाउनुहोस्, ल मेयरलाई बोलाउनु,
मेयर सरले आएर सम्बोधन गर्नुहोस् पब्लिकलाई, हामी तुरुन्त गइहाल्छौँ। मेयर सरले आएर सम्बोधन गर्नुहोस्। मेयर सरलाई बोलाउनुहोस्।
8-10 जनासँग वार्तामा
ल बोलाउनु
मेयर सरले आएर हामी
बस्यो भने कुरा मिलिहाल्यो नि।
मेयर साहब,
गर्छु भन्थ्यो, हामी तुरुन्त अहिले जान्छ।
ल मेयर साहब मेयरलाई बोलाइदिनुहोस्।
हामी यो भिड हामी आफै कन्ट्रोल गरेर हामी आफै जान्छौँ, तपाईँहरू पनि जरुरत पर्दैन।
म वार्ता गरेर वातावरण गर्छु, मेयरलाई बोलाउनुहोस्।
8-10 जनासँग वार्ता बस्यो भने कुरा मिलिहाल्यो क्या, त्यसमा उयो नै छैन।
मेयरले सम्बोधन गर्नुहोस्।
वार्ता भन्दा पनि यस्तो क्या, तपाईँहरूको मेन मैले देखेको चाहिँ मेयरले केही पनि गर्न सक्नु
मैले बुझिसकेँ।
मेयरले सम्बोधन पीडितको नाममा
जस्तो लाग्छ मलाई।
अनि उहाँले सम्पत्ति
सम्बोधन गर्ने,
होइन, सरसँग
रोका गर्ने अधिकार रहेछ नि त,
हामी यो भिड आफै कन्ट्रोल गरेर जान्छौँ, तपाईँहरू पनि
वार्ता गर्ने होइन नि त, हामीले
कानुनमै छ रहेछ क्या।
जरुरत पर्दैन हामीलाई।
पुलिसले गरेको कारणले होइन नि त, मेयरले त्यो भाषा बोलेको कारणले गर्दा यो भएको हो नि त। ल मेयरलाई बोलाउनु, मेयरलाई यहाँ बाहिर बोलाउनु,
गए कुट्ने गरी भाषा बोल्थ्यो हामीलाई,
सम्पत्ति रोका त गर्न सकिहाल्छ नि,
मेयरलाई यहाँ बाहिर बोलाउनुहोस् न ल।
गए कुट्ने गरी भाषा बोलेको हामीले अब सबै चिज के, हामीले सबै चिज मेयरलाई सोधेर गर्नुपर्ने।
होइन होइन, तपाईँहरूले
अब गर्दा सबै मेयरलाई सोध्नुपर्छ।
मेयरलाई बोलाउनु न, मेयरलाई यहाँ बोलाउनु।
सम्पत्ति रोका गर्ने काम के के गर्ने काम तपाईँले फुटाउने काम छ। मेयरलाई अहिले चाहिँ
होइन, मेयरले त्यहाँबाट बोलाउनु पऱ्यो नि त वार्तामा आइज भनेर।
हामी मेयरले तल पनि झर्नु पर्दैन, यही बाहिर आएर भिडलाई सम्बोधन गरिदियोस्, हामी तुरुन्त खाली गरिदिन्छौँ नगरपालिका।
हाम्रो मान्छेलाई किन कुट्यो त?
उहाँले
मेयरले आएर यहाँ सायद कुरा बोल्दैन, तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ।
होइन ठेलमेटालमा त्यस्तो कुटेको थिएन, कुटेको भए तपाईँहरूलाई नि कुट्ने थिएँ।
चाहे गोली खानु पर्यो मरोस्, चाहे
मैले कुटेर किन कुट्न लाग्यो?
तपाईँ देख्नु भने कसले कुट्यो के भन्नुहुन्छ तपाईँ?
मर्नु पर्यो नि मर्नु रेडी छ।
मैले के मेरो मान्छेलाई किन कुट्यौ भनेको मैले ठेलमेटालमा गरेको लट्ठेर यसरी घोचिदिने मान्छेलाई,
के ठेलो लट्ठीले यसरी कोखा घोचेर लट्ठी उठेर हानेको कुन त्यो त्यहाँ हुलमुलमा यसरी मुनिबाट लट्ठी
त्यो मान्छेलाई हामीले त्यो मान्छे निकाल।
हानेन त। अनि पछि मैले मान्छे त तल बसिरहेको छ मान्छेहरू।
यहाँ मेयरलाई चाहिँ आज निस्केर जान दिने होइन।
हामी त गौडा गौडा ढुकेर बसेको।
यस्तो के जस्तै अघि अहिले मलाई भन्छ कि त्यो तैँले तपाईँ हिँड्नु
हामीले कुटेको करले सालाहरूले पेट पालेर बसेको छ, हामीलाई नै कुट्ने।
मलाई भित्र आउनुहोस् तपाईँसँग म मेयर।